भूमिकाको बिहेमा पैसाको अभाव भयो। हो साथीहरू, अहिले भने भूमिकाको बिहे गर्दिनको लागि बालकुमारी लागि परिरहेकी छिन्। बिहे धुमधामसँग गर्ने अनि धेरै खर्च गरेर गाउँलेहरूलाई देखाउने भनेर बालकुमारी लागि परिरहँदा बिहेको खर्च भने जेठा छोरा अनि बुहारीले गर्छन् भन्ने सोचेकी थिइन्। त्यही भएर बालकुमारी भने आफ्नी जेठी बुहारीलाई फकाउने सक्दो कोसिस गरिरहेकी हुन्छन्। जेठी बुहारीलाई मिठो मिठो खानाको परिकार बनाएर खुवाएर त्यति मात्र नभएर राम्रो व्यवहार देखाएर आफ्नी छोरी भूमिकाको बिहेमा खर्च गरिदिन्छे होली भनेर बालकुमारीले यस्तो व्यवहार देखाइरहेकी थिइन्। बालकुमारीले यस्तो व्यवहार देखाइरहँदा यता जेठी बुहारी पनि किन आज सासूले यस्तो व्यवहार देखाइरहेकी छिन् भनेर छक्क परेकी थिइन्। तर जेठी बुहारी श्रेयाले अहिले भने भूमिकाको बिहेमा खर्च नगर्ने कुरा सिधै गरेको हामीले देख्न सक्छौँ। मैले भूपेन्द्रलाई पनि धेरै पैसा दिएँ, तर भूपेन्द्रले पनि त्यो पैसा एक रुपियाँ समेत फिर्ता गरेनन्। अब भने म भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च गर्न सक्दिनँ भन्दै जेठी बुहारी श्रेयाले भने बालकुमारीलाई सिधै भनेकी छिन्। यता भूमिका भने एकजना धनी केटासँग बिहे गर्न तयार भएकी थिइन्। बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे त्यही केटासँग गरिदिन खोजिरहेकी हुन्छन्। भूमिकासँग बिहे गर्न तयार भएको त्यो केटा भने बालकुमारीले हेरेकी हुन्छन्। त्यो केटाले भने बिहे गरिसकेपछि आफ्नी श्रीमतीलाई पनि अस्ट्रेलियामा नै लग्ने भनेको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो बालकुमारी भने त्यो केटाको बिहे आफ्नी छोरी भूमिकासँग गरिदिन लागि परेकी थिइन्। यता त्यो केटाले भने भूमिकाको विषयमा केही कुराहरू भने सुनेको नै थियो। भूमिकाको धेरै बोयफ्रेन्डहरू थिए, धेरै केटाहरूको सङ्गत गरेर घुम्ने गर्थे भन्ने के कुरा त्यो केटाले सुनेको हुन्छ। यति धेरै कुरा सुन्दा पनि त्यो केटाले भूमिकाको मुखबाट सत्य कुरा सोधेको थियो, तर भूमिकाले भने त्यो केटालाई झुटो कुरा गर्छिन्। गाउँलेहरूले मेरो प्रगति देख्न नसकेर जलेका हुन्। मलाई त्यस्तो समयमा फुर्सद नै थिएन। गाउँमा हुँदा म यहाँ स्कुलमा पढाउने गर्थेँ भने यहाँ सहरमा गएर म आफै पढ्नको लागि दाइको घरमा बस्ने गर्थेँ। त्यही भएर गाउँलेहरूले मेरो बदनाम गर्नको लागि झुटो कुरा गरेका हुन् भन्दै त्यहाँनिर भूमिकाले भन्छे। यदि यो केटाले सत्य कुरा थाहा पायो भने आफ्नो बिहे नहुन सक्छ अनि अस्ट्रेलिया जाने सपना पनि सबै चकनाचुर हुन्छ भनेर बालकुमारीकी छोरी भूमिकाले यो कुरा गरेकी हुन् भने अहिले भने बालकुमारी र भूमिकाले अब बिहे भने धुमधामसँग गर्ने अनि धेरै खर्च गरेर गाउँलेहरूलाई देखाई देखाई बिहे गर्ने भन्ने सोचेका थिए। अनि यता बालकुमारीले भने अब तेरो बिहेमा धुमधामसँग बिहे गर्नको लागि खर्च गर्ने भनेको तेरो जेठो दाई भुवन मात्र हो। भूपेन्द्र त अहिले कङ्गाल भइसक्यो, त्योसँग पैसा नै छैन। अब भने जेठो दाईलाई फकाउनको लागि हामीले सुरुमा तेरी जेठी भाउजूलाई फकाउनु पर्छ अनि बुढीले भनेको त्यसले सबै कुरा मानिहाल्छ अनि तेरो बिहेमा धुमधामसँग खर्च गरेर बिहे गर्ने हो, गाउँलेहरूलाई देखाई देखाई बिहे गर्ने हो भन्दै बालकुमारीले योजना बनाइरहेकी थिइन्। त्यति मात्र नभएर अर्कोतिर बालकुमारी अनि भूमिका पनि भुन्टीले घर छाडेर गएको कुरा सुनिसकेपछि खुसी भएर रमाइलो गरेको अनि रमाएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीले घर छाडेर गएको कुरा सुनिसकेपछि बालकुमारी अनि भूमिका भने खुसी भएका छन्, किनभने उनीहरूले विगतमा पनि कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरे। भुन्टीलाई कयौँ पटक घरदेखि निकाल्ने कोसिस गरिरहँदा उनीहरूको योजना कहिले पनि सफल भएन। बालकुमारीले कयौँ पटक भुन्टीलाई दुःख दिइन्, भुन्टीको स्कुल जाने कुरा पनि बन्द गराइन्। त्यति मात्र नभएर भुन्टीको पेटभित्र भएको बच्चालाई पनि मारिन्। त्यति मात्र नभएर यता भूमिकाले भने भुन्टीलाई झुटो आरोप लगाएर जेल समेत हाल्न खोजेकी थिइन्। यति धेरै दुःख अनि कष्ट भुन्टीले पाउँदा पनि भुन्टी भने आफ्नो श्रीमानले साथ अनि सहयोग दिन्छन् भनेर अनि आफ्नो श्रीमानको मुख हेरेर बसेकी थिइन्। तर अहिले भूपेन्द्रले पनि त्यस्तै व्यवहार देखाइसकेपछि अनि भूपेन्द्रले आफ्नो व्यवहारमा राम्रो परिवर्तन ल्याउन नसकेका कारणले गर्दाखेरि हामीले अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको देख्न सक्छौँ। यसै कारणले गर्दाखेरि अहिले भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइती घरमा नै बस्नको लागि गएकी छिन्। यो कुरा भने बालकुमारी अनि भूमिकाले थाहा पाइसकेपछि उनीहरू खुसी भएर रमाइलो गरेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यसरी भुन्टीले सधैँको लागि घर छाडेर गएको कुरा उनीहरूले सुनिसकेपछि उनीहरू खुसी भएर रमाइलो गर्न थाल्छन्। त्यति मात्र नभएर जेठी बुहारी श्रेया पनि भुन्टीले घर छाडेर जाँदा खुसी भएको हामीले देख्न सक्छौँ।
यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीको कुरा कहिले पनि बुझेनन्, भुन्टीलाई कहिले पनि सम्झेनन् अनि आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व कहिले पनि नबुझेका भूपेन्द्रले अब भने भुन्टीलाई गुमाइसकेका छन्। यो अवस्थामा अब चाँडै नै भूपेन्द्र एक्लै हुनेछन्, किनभने अब पक्कै पनि भूपेन्द्रको पछुताउने दिन आउन सक्छ। दाइसँगको सम्बन्ध पनि बिग्रदै गएको छ। बिजनेसमा घाटा भएका कारणले गर्दाखेरि भूपेन्द्रले दाजु भाउजूको पैसा तिर्न सकेका छैनन् अनि अहिले भने भूपेन्द्रको सम्बन्ध दाजु भाउजूसँग पनि नराम्रो हुँदै गइरहेको छ। त्यही भएर भुन्टीको अभाव महसुस गरेर पक्कै पनि भूपेन्द्र पछुताउनु पर्छ। हो साथीहरू, अहिले भने भूपेन्द्रको सम्बन्ध आफ्नो दाजु अनि भाउजूसँग राम्रो भने छैन, किनभने दाजु भाउजूले नै पैसा सापटी दिएका कारणले गर्दाखेरि भूपेन्द्रले भने सहरमा बिजनेस चलाउन पाएका थिए। तर अहिले भने भूपेन्द्रले चलाएको त्यो बिजनेस घाटामा छ। भूपेन्द्रले भने आफ्नो दाजु भाउजूको पैसा फिर्ता समेत तिर्न सकेका छैनन्। यसरी अहिले भने भूपेन्द्रसँग एक रुपियाँ पनि हुँदैन अनि सबै पैसा भूपेन्द्रले डुबाइसकेका छन्। यसरी आफ्नो दाजु भाउजूको सबै पैसा डुबाएका कारणले गर्दाखेरि भूपेन्द्रको सम्बन्ध आफ्नो दाजु भाउजूसँग नराम्रो भएको हो। यसरी भूपेन्द्रको सम्बन्ध नराम्रो भइरहँदा यता भूपेन्द्रले भने बिजनेसमा राम्रोसँग ध्यान दिन जरुरी थियो, तर भूपेन्द्रले हेलचेक्राइ गरेकै कारणले गर्दाखेरि बिजनेस भने घाटामा गएको हो। भाइले चलाएको बिजनेस घाटामा जाँदा पनि जेठा दाई भुवन भने बिजनेसमा लागि परेर काम गरिरहेका छन्। आफ्नो भाइहरूलाई नै फाइदा होस् भनेर जेठा दाई भुवन भने बिजनेसमा लागि परेर काम गरिरहँदा भूपेन्द्र भने बिजनेसमा ध्यान नै दिएका छैनन्। न त भूपेन्द्र काम गर्नको लागि अफिसमा आउँछन्, न त राम्ररी बिजनेसमा नै ध्यान दिन्छन्। यसरी भाइले झन् धेरै हेलचेक्राइ गरेको देखेर भूपेन्द्रका जेठा दाई भुवन भने धेरै रिसाइरहेका छन्। त्यसमाथि पनि अहिले जेठा दाई भुवनलाई पारिवारिक टेन्सन परेको छ। भूमिकाको बिहे गर्नको लागि खर्च गर्नुपर्ने अवस्थामा आफ्नी श्रीमतीले भने एक रुपियाँ पनि खर्च नगर्ने भनेर भनेकी छिन्। हो साथीहरू, जब बालकुमारीले जेठी बुहारी श्रेयासँग खर्च गरिदिनु पर्यो भनेर आएकी थिइन्, जेठी बुहारी श्रेयाले भने अब भने हामीले यो परिवारमा अनि भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च नगर्ने भनेर भनेकी छिन्। यो अवस्थामा भने त्यहाँनिर अब भने बालकुमारीले पैसा जुटाउनको लागि समस्या परेको महसुस गरिसकेकी छिन्। यता श्रेयाले भने सहरमा भएका आफ्ना श्रीमानलाई फोन गरेर आमाले त्यहाँ पनि भूमिकाको बिहेमा खर्च गरिदिनु पर्यो भनेर फोन गर्नुहुन्छ होला, तर अब भने हामीले खर्च गर्ने अवस्थामा छैनौँ भनेर आमालाई भन्नु भन्दै त्यहाँनिर भने जेठी बुहारी श्रेयाले भुवनलाई सिकाउँछिन्। यसरी भूपेन्द्रका जेठा दाइ भुवनलाई भने अहिले चारैतिरको चिन्ता परेको छ। परिवारको, बिजनेसको अनि पैसाको चिन्ताले गर्दा उनी धेरै तनावमा थिए। उनले भने भूपेन्द्र कहाँ गयो होला अनि काम गर्न पनि आउँदैन भनेर सोचिरहेको समयमा भूपेन्द्रलाई भने उनले अर्कै केटीसँग गाडीमा घुमेको देख्छन्। यो देखेर भूपेन्द्रका जेठा दाई भुवन भने रिसले आगो भएका छन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्धलाई सकेर अर्कै केटीसँग घुमेको कुरा यसरी जेठा दाई भुवनले देख्छन्। यो देखेर आफ्नो भाइसँग उनी धेरै रिसाइरहेका छन्। एक त बिजनेस घाटामा छ अनि भाइहरूले यस्तो व्यवहार देखाउँदा जेठा दाई अवश्य पनि रिसाउने त भइ नै हाले। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भुन्टी गर्भवती भएकी छिन्। यो अवस्थामा भने भुन्टीलाई साथ दिने कोही पनि छैन अनि भुन्टीले यो कुरा कसैलाई पनि सुनाउन सकेकी छैनन्। भुन्टीले आफू गर्भवती भएको कुरा आफ्नो दाई अनि आफ्नो आमा बुवा कसैलाई पनि सुनाएकी छैनन् अनि अर्कोतिर भूपेन्द्रलाई पनि यो विषयमा भने कुनै पनि जानकारी छैन। भूपेन्द्र भने अर्कै केटीसँग घुम्नमा व्यस्त भएको हामीले देख्न सक्छौँ। यता भुन्टी भने आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि धेरै दुखी अनि निराश पर्छिन्, किनभने भुन्टीलाई अहिले भने आफ्नो श्रीमानको साथ छैन। त्यसमाथि पनि भुन्टीले त आफ्नो श्रीमान भूपेन्द्रलाई सधैँको लागि छाडेर नयाँ जिन्दगी सुरु गर्छु भन्ने सोच बनाएर हिँडेकी थिइन्। यो अवस्थामा आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा छ भन्ने कुरा बुझेपछि भुन्टी धेरै दुखी अनि निराश पर्छिन्। भुन्टीले केही सोच्न नै सक्दिनन्। यस्तै अवस्थामा भने त्यहाँनिर अर्कोतिर भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई माइतमा आएर पनि यति धेरै दुखी भएको देख्छन्। मैले त सोचेको थिएँ भुन्टी माइत आइसकेपछि खुसी हुन्छन् होला भनेर, तर भुन्टी त यहाँ पनि यति धेरै दुखी छिन् भनेर टोकलेले भने भुन्टीलाई के भयो भन्दै सत्य कुरा पत्ता लगाउन खोजिरहँदा भुन्टीले भने आफ्नो दाइ टोकलेलाई पनि साँचो कुरा गर्दिनन्।
साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने हामीले जेठी सासू र बुहारीको झगडा परेको देख्न सक्छौँ। हो साथीहरू, बालकुमारी अनि श्रेयाको ठुलो झगडा परेको छ। अहिले भने बालकुमारीलाई आफ्नी जेठी बुहारी श्रेयाले भूमिकाको बिहेमा खर्च गर्छे होली भन्ने लागेको थियो, तर जेठी बुहारी श्रेयाले पनि खर्च नगर्ने भनेको कुरा सुनिसकेपछि उनीहरूको भने झगडा पर्छ। सबैभन्दा सुरुमा त त्यहाँनिर बालकुमारीले आफ्नी जेठी बुहारी श्रेयालाई फकाउनको लागि मिठो मिठो खानाको परिकार बनाएर राखेकी हुन्छिन्। त्यही समयमा बालकुमारी अनि भूमिकाले भने भुन्टीले सधैँको लागि घर छाडेर गइसकेकी छे भन्ने कुरा थाहा पाउँछन्। भुन्टीले यसरी सधैँको लागि घर छाडेर गएको कुरा थाहा पाइसकेपछि त्यहाँनिर भने बालकुमारी अनि भूमिका दुवैजना धेरै खुसी हुन्छन्। उनीहरू धेरै खुसी भएर रमाइलो गर्न थाल्छन् भने जेठी बुहारी श्रेया पनि भुन्टीले घर छाडेर जाँदा खुसी हुन्छन्। यसरी उनीहरू खुसी भएर रमाइलो गरिरहेका हुन्छन्। भूमिकाको बिहेको दिन पनि नजिकै हुन्छ। बालकुमारी अनि भूमिका दुवैजनाले भने धुमधामसँग अनि धेरै खर्च गरेर बिहे गर्ने भन्ने सोचेका थिए। गाउँलेहरूलाई देखाइ देखाइ बिहे गर्नुपर्छ भनेको कारणले गर्दाखेरि बालकुमारीले भने अब तेरो बिहेमा खर्च गर्न सक्ने अनि धेरै पैसा भएको तेरो जेठो दाजु भाउजू हो, त्यही भएर भाउजूलाई हामीले यहाँनिर फकाएर राख्नुपर्छ अनि खर्च गराउनको लागि मनाउनुपर्छ भन्दै बालकुमारीले भने जेठी बुहारी श्रेयालाई खर्च गराउनको लागि फकाउन खोजिरहेकी थिइन्। यता बालकुमारी भने आफ्नी जेठी बुहारी श्रेया भए ठाउँमा आउँछिन् अनि म त तिमीसँग एउटा कुरा बिन्ती गर्नको लागि पो आएको त, भूमिकाको बिहेको दिन नजिकिँदैछ अनि केटा पक्षका मान्छेहरू धेरै खानदानी अनि असाध्यै धनी रहेछन् अनि यहाँ गाउँलेहरूलाई पनि देखाउन पर्यो, केटाले त भूमिकालाई बिहे गरिसकेपछि अस्ट्रेलिया लग्छु भनेको छ, त्यही भएर अब भने तिमीले पैसा हालिदिन पर्यो, भूमिकाको बिहेमा तिमीले पैसा सहयोग गर्न पर्यो, त्यति सहयोग गरिदेऊ भन्दै त्यहाँनिर भने बालकुमारीले आफ्नी जेठी बुहारी श्रेयालाई भन्छिन्। तर त्यहाँनिर भने जेठी बुहारी श्रेयाले पैसाको एक रुपियाँ पनि नदिने कुरा गरेको हामीले देख्न सक्छौँ। मैले यो घरको लागि धेरै गरेँ, उहाँ सहरमा भूपेन्द्रले त्यत्रो घर बनाए, बिजनेस चलाएका छन्, यो घर बनाउन पनि मैले नै सहयोग गरेको हो, म चाहिँ यहाँ सम्पूर्ण परिवार विदेशमा लगेर दुःख गर्ने अनि मैले यहाँ सबै खर्च गरिदिनु पर्ने, त्यसमाथि पनि मैले तपाईँको छोरा भूपेन्द्रलाई करिब 10 करोड जति सापटी दिएका थियौँ, उसले त त्यो सबै पैसा डुबाइसकेको छ, त्यही भएर यो अवस्थामा अब भने म एक रुपियाँ पनि खर्च गर्दिनँ, म एक रुपियाँ पनि खर्च गर्ने अवस्थामा छुइनँ अनि हामीबाट पैसा पाउने त आश नगर्दा पनि हुन्छ भन्दै त्यहाँनिर भने जेठी बुहारी श्रेयाले बालकुमारीलाई भन्छिन्। यसरी अहिले भने भूमिकाको बिहेको लागि पैसाको अभाव हुने भएको दृश्य हामीले देख्न सक्छौँ। अर्कोतिर भने हामीले यता बालकुमारीले भने तेरै दाइ भूपेन्द्रको कारणले गर्दाखेरि जेठी बुहारी श्रेयाले खर्च नगर्दिने परी भूपेन्द्रले लिएको सापटी पैसा थपक्क श्रेयालाई अनि भुवनलाई दिए त उनीहरूले खर्च गरिहाल्थे नि भन्दै बालकुमारीले भने यसरी भूपेन्द्रलाई नै प्रश्न गरेकी छिन् या भनौँ भूपेन्द्रलाई नै दोषी सम्झेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने उनीहरूले अहिले भने पैसा जुटाउने सक्दो कोसिस गरिरहेका छन्। हो साथीहरू, यता बालकुमारी भने आफ्नो श्रीमान भए ठाउँमा गएर भूमिकाको बिहे नजिकिँदैछ, जेठी बुहारीले पनि खर्च नगरिदिने अरे, त्यही भएर आफ्नो इज्जत जोगाउन भए पनि कहाँबाट आफ्नी छोरी भूमिकाको बिहे गरिदिने हो, पैसा खोज्ने हो, चाँडो खोजेर राख, भूमिकाको धुमधामसँग बिहे गरिदिने हो भन्दै यसरी बालकुमारीले आफ्नो श्रीमानलाई भन्छिन्। तर त्यहाँनिर भने भूमिकाका बुवा या भनौँ बालकुमारीका श्रीमान भने उनीहरूसँग धेरै रिसाइरहेका छन्। बुन्टीले घर छाडेर जानुमा यिनीहरूको पनि हात छ, यो कुरा उनलाई पनि थाहा थियो, त्यही भएर उनी रिसाउँदै अब जबसम्म तिमीहरूले भुन्टीसँग माफी मागेर भुन्टीलाई यो घरमा खुसी बनाएर ल्याउँदैनौ तबसम्म मसँग बिहेको कुरा होइन एउटा कुरा पनि नगर्नु भन्दै त्यहाँनिर भने भूमिकाका बुवा पनि रिसाइरहेका छन्। यो अवस्थामा भने भूमिकाको बिहे कसरी हुन्छ अनि धेरै पैसा कहाँबाट पाइन्छ भन्ने दोधारमा परेका बालकुमारी अनि भूमिकाको अनुहार हामीले देख्न सक्छौँ। यता भूमिकाको भने बिहे एकजना धनी केटासँग हुन लागेको थियो। ओ साथीहरू, भूमिकाको बिहे भने एकजना धनी केटासँग हुन लागेको थियो। उक्त केटाले पनि भूमिकालाई बिहे गरेर अस्ट्रेलिया लग्ने भनेर भनेको थियो, तर त्यो केटाले भने भूमिकाको असली चरित्र अनि असली व्यवहारको विषयमा केही पनि कुरा थाहा पाएको नै छैन। आखिर भूमिका कस्ती खालकी केटी हो भन्ने कुरा त्यो केटाले थाहा पाएको नै छैन। यसरी त्यो केटाले सत्य कुरा थाहा नपाउँदै चाँडोभन्दा चाँडो आफ्नी छोरी भूमिकाको बिहे त्यही केटासँग गर्दिन बालकुमारी लागि परेकी थिइन्। त्यसमाथि पनि गाउँलेहरूलाई देखाई देखाई धेरै खर्च गरेर बिहे गर्ने भनेको कुरा अहिले उनीहरूको असफल जस्तै हुने भएको छ, किनभने पैसा खर्च गरिदिने जेठी बुहारी श्रेयाले नै पैसा खर्च नगर्ने भनेर भनेकी छिन्। जेठी बुहारी श्रेयाले भने उता आफ्नो श्रीमानलाई सहरमा फोन गरेर मलाई यहाँ आमाले भूमिकाको बिहेमा खर्च गरिदिनुपर्छ भनेर भन्दै हुन्थ्यो। आमाले फोन गर्नुभयो भने एक रुपियाँ पनि खर्च गर्न सक्दैनौ भनेर भन्नु। दाइलाई पैसा दिँदा चेत्नु भएको होला नि कस्तो भएको छ। भूपेन्द्रलाई हामीले त्यत्रो पैसा दिँदा भूपेन्द्रले कस्तो व्यवहार देखाए, त्यही भएर भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च गर्नु हुँदैन भन्दै त्यहाँनिर भने श्रेयाले आफ्नो श्रीमान भुवनलाई भनेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका जेठा दाई भुवनले आफ्नो सम्पूर्ण परिवारलाई विदेश लगेर दुःख गरेर कमाएर ल्याएको पैसा भूपेन्द्रलाई दिएका थिए। भूपेन्द्रले बिजनेस गर्छु भनेको कारणले गर्दाखेरि जेठा दाईले भने यो पैसा भूपेन्द्रलाई दिएका थिए, तर भूपेन्द्रले भने यो सबै पैसा डुबाउँछन्। उनले बिजनेसमा लगानी त गर्छन् तर राम्रोसँग ध्यान नै दिँदैनन्। यही कारणले गर्दाखेरि आफ्नो जेठो दाईको पैसा भने भूपेन्द्रले डुबाएका थिए। यही कारणले गर्दाखेरि अहिले भने जेठो दाईसँगको सम्बन्ध भूपेन्द्रको बिग्रदै गएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूपेन्द्रको सम्बन्ध आफ्नो जेठो दाईसँग बिग्रिसकेको छ। यता भूपेन्द्रका जेठा दाई भुवन अनि उसकी श्रीमती श्रेयालाई त नेपाल आइसकेपछि उनीहरूले छुट्टै बिजनेस गर्ने सोच बनाएका थिए। छुट्टै बिजनेस गर्नको लागि उनीहरूले योजना बनाइसकेका थिए अनि भूपेन्द्रले त्यो पैसा फिर्ता दिन्छ होला, अझ केही पैसा थपेर पनि हामीलाई सहयोग गर्छ होला भनेर उनले सोचेका थिए। तर भूपेन्द्रले त सबै पैसा डुबाएको अनि करोडौँ लगानी गरेर लाखौँ समेत नपाएको कुरा थाहा पाइसकेपछि उनी अनि उनकी श्रीमती श्रेया धेरै दुखी अनि निराश भएका छन्। त्यही भएर उनीहरूले भूमिकाको बिहेमा पैसा खर्च नगर्ने कुरा गरेको पनि हामीले देख्न सक्छौँ। यता जेठा दाई भुवन भने सहरमा बसेर अहिले भने बिजनेस चलाइरहेका छन्। घाटामै गएको भए तापनि अहिले भने जेठा दाई भुवन भने त्यो बिजनेसलाई फाइदामा पुर्याउनको लागि धरो काम गरिरहेका छन्। तर भूपेन्द्र भने अफिसमा काम नै गर्न आउँदैनन्। जेठा दाई भने रात दिन नभनिकन अहोरात्र खटेर काम गरिरहँदा भूपेन्द्रलाई भने बिजनेसको केही पनि चिन्ता नपरेको देखेर उनी भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। आफ्नो यति धेरै पैसा डुबेको छ, त्यसमाथि पनि यो भूपेन्द्रलाई बिजनेसको केही पनि चिन्ता छैन भन्दै उनी धेरै दुखी छन्। पारिवारिक अनि यता पैसा अनि बिजनेस यति धेरै चिन्ता हुँदा पनि उनी भने राम्रोसँग काम गरिरहेका छन्। जब उनी बाहिर निस्कन्छन् तब भने जेठा दाई भुवनले भूपेन्द्रलाई अर्कै केटीसँग घुमेको देख्छन्। ओ साथीहरू, भूपेन्द्रलाई यसरी अर्कै केटीसँग घुमेको देखेर भूपेन्द्रका जेठा दाई भुवन भने झन धेरै रिसाउँछन्। यता भुन्टीसँगको सम्बन्ध पनि भूपेन्द्रले बिगारेर अर्कै केटीसँग घुमिरहेका छन्। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीले गहना सोध्दै नसोधी बेचेको अनि सबै गहनाको पैसा आफ्नी आमाको उपचारमा खर्च गरेको भनेर भुन्टीलाई नराम्रो व्यवहार देखाउँछन्। त्यति मात्र नभएर विगत लामो समयदेखि नै भूपेन्द्रले भुन्टीलाई दुःख अनि पीडा दिँदै आइरहेका थिए। यसरी भूपेन्द्रले कयौँ पटक भुन्टीलाई दुःख अनि पीडा दिए। यही कारणले गर्दाखेरि टोकलेले पनि आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रसँग राख्न सक्दैनन्। अब भने मैले भुन्टीलाई आफूसँगै लिएर जानुपर्छ भन्ने सोचेर टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएको पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएका थिए। भुन्टीसँग अलग भइसकेपछि भूपेन्द्र भने अर्कै केटीसँग घुम्दै रहेछन् भन्ने कुरा पनि हामीले त्यहाँनिर देख्न सक्छौँ। यता भुन्टी भने माइत आइसकेपछि खुसी हुन्छन्, खुसी भएर बस्न सक्छिन् जस्तो टोकलेलाई लागेको थियो। तर माइत आइसकेपछि पनि यसरी भुन्टीलाई दुखी देखेर टोकले आफै पनि निराश परेका छन्। टोकलेले भने भुन्टीलाई के भयो भनेर प्रश्न गर्छन्, तर भुन्टीले भने केही पनि भएको छैन भनेर जवाफ दिन्छिन्। भुन्टी त्यहाँनिर भने आफू गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा भुन्टीले कसैलाई पनि सुनाएकी छैनन् अनि सुनाउन सक्ने अवस्थामा पनि छैनन्। एक त आफ्नो घरबार बिग्रेको कारणले गर्दाखेरि नै भुन्टीका आमा बुवा चिन्तामा छन्। यसरी आमा बुवा चिन्तामा भएको विषयमा अझ मैले यो कुरा गरेँ भने उहाँहरू झन् धेरै कति धेरै चिन्ता लिनुहुन्छ होला। म भूपेन्द्रसँग फर्केर जान अवस्थामा पनि छुइनँ, त्यही भएर के गर्ने होला भनेर भुन्टीले निर्णय नै लिन सकेकी छैनन्। हो साथीहरू, यसरी अहिले भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर जहिले पनि माइतमा नै बस्छु भनेर आएको हामीले देख्न सक्छौँ। भुन्टी अहिले भने सधैँको लागि माइती घरमा नै बस्न तयार भएकी छिन्। भूपेन्द्र अनि भूपेन्द्रको सम्पूर्ण परिवारले दिएको दुःख अनि कष्ट भुन्टीले सहन सक्दिनन् अनि भुन्टी भने सधैँको लागि माइती घरमा नै बस्नको लागि आएकी हुन्छिन्। यसरी भुन्टी सधैँको लागि माइती घरमा बस्छु भनेर आइरहँदा अर्कोतिर भने आफू गर्भवती भएको कुरा भुन्टीले थाहा पाइन्। यो अवस्थामा न त भूपेन्द्रको साथ छ न त आफ्नो परिवारलाई सत्य कुरा नै भुन्टी भन्न सक्छिन्। त्यही भएर भुन्टी धेरै दुखी भएकी हुन्। टोकलेलाई भने यो विषयमा कुनै पनि जानकारी छैन अनि टोकलेले केही पनि कुरा थाहा पाएका नै छैनन्। भुन्टी सिरियलको अर्कोतिर भने पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि त्यस्तै बिग्रदै गएको छ। हो साथीहरू, पूर्णिमा अहिले भने आफ्नो श्रीमान टोकलेसँग बस्न नसक्ने कुरा आफ्नो बुवासँग गरेकी छिन्। टोकले अहिले भने आफ्नो बहिनीलाई त्यो घरमा ल्याएर राखेको रहेछ। आफ्नी बहिनीले त घर गरी खान नसकेर टोकलेले त्यसरी आफ्नो घरमै बहिनीलाई ल्याएर राखेको छ। अब भने म त्यो घरमा जान सक्दिनँ, भुन्टी त्यहाँ हुँदा मलाई कसले चाहिँ राम्रो गर्छ र भन्दै पूर्णिमा भने सबै दोष अनि आरोप जति भुन्टीमाथि लगाएर टोकलेसँगको सम्बन्ध राम्रो नहुने अनि आफू टोकलेसँग बस्न नसक्ने भन्दै यसरी अहिले भने टोकलेसँगको सम्बन्ध सक्ने कुरा गरेको हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर पूर्णिमाले भने भुन्टीमाथि झुटो आरोप समेत लगाएकी छिन्। हो साथीहरू, आफ्नो अनि टोकलेको सम्बन्ध बिग्रनु अनि आफू टोकलेसँग यति धेरै पटक कुरा गर्न खोज्दा पनि टोकलेले कुरा नगर्नु र टोकले रिसाउनुमा भुन्टीको नै हात छ। भुन्टीले नै टोकलेलाई भड्काएको कारणले गर्दाखेरि टोकले आफूसँग रिसाएको हुन सक्छ भन्दै यसरी अहिले भने त्यहाँनिर पूर्णिमाले भुन्टीमाथि नै झुटो आरोप लगाएकी छिन्, भुन्टीलाई नै गलत सोचेकी छिन्। यसरी अहिले भने भुन्टीले नै यो सबै कुरा गरेकी हो भन्दै पूर्णिमाले भने भुन्टीमाथि झुटो आरोप लगाएर आफूबाट भने गल्ती नै भएको छैन भनेर भनिरहेकी छिन्। यहाँबाट पनि हामीले पूर्णिमाको रिस र घमण्ड अझ पनि कम हुन सकेको रहेनछ। पूर्णिमा अझै पनि घमण्डी नै रहेछ अनि सत्य कुरा भने पूर्णिमाले महसुस नै गरेकी छैन भन्ने कुरा हामीले त्यहाँ सजिलैसँग थाहा पाउन सक्छौँ। हो साथीहरू, भुन्टी त आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो बनाउनमा लागि परेकी छिन्। आफ्नो अनि भूपेन्द्रको जस्तो दाजु भाउजूको सम्बन्ध नहोस् भनेर भुन्टी यसरी लागि परिरहँदा पूर्णिमाले भने भुन्टीको विरुद्धमा यसरी गलत सोच्नु राम्रो भने पक्कै हुँदैन। यता भुन्टी त दाजु अनि भाउजूको सम्बन्ध राम्रो बनाउनको लागि टोकलेलाई सम्झाइ बुझाइ समेत गरेकी छिन्। हो साथीहरू, गत हप्ता जब पूर्णिमा टोकलेसँग सहयोग माग्न आएकी थिइन्, कान्छी आमालाई फकाउनको लागि तपाईँले सहयोग गरिदिनु पर्यो भन्दै पूर्णिमा भने टोकलेसँग सहयोग माग्न आएकी थिइन्। त्यो बेला पनि टोकले भने पूर्णिमासँग रिसाइरहेका थिए। त्यही भएर टोकलेले पूर्णिमालाई सहयोग गर्न तयार भएका थिएनन्। त्यहाँ पनि भुन्टीले नै टोकलेलाई सम्झाइ बुझाइ गर्छिन्। भुन्टीले नै टोकलेलाई सम्झाइ बुझाइ गरेर टोकलेलाई भने कान्छी आमालाई फकाउनको लागि पठाएकी थिइन्। यसरी टोकले पनि पूर्णिमालाई सहयोग गर्नको लागि भुन्टीको कारणले गर्दाखेरि नै तयार भएका थिए। यसरी भुन्टी भने सबै राम्रो होस् अनि दाजु भाउजूको सम्बन्ध राम्रो भयो भने आफू पनि खुसी हुन सक्छु भन्दै टोकले र पूर्णिमाको सम्बन्ध सुधार्न अनि उनीहरूलाई एक बनाउन यति धेरै लागि परिरहँदा पूर्णिमाले भने भुन्टीमाथि यस्तो आरोप लगाउनु एकदमै गलत हो। यता टोकलेले भने पूर्णिमालाई अर्कै केटासँग देख्छन्। ओ साथीहरू, टोकलेले भुन्टीलाई खोज्ने क्रममा पूर्णिमालाई अर्कै केटासँग देखिसकेपछि उनी पनि धेरै निराश हुन्छन्, किनभने टोकले भने आफ्नी श्रीमतीसँगको सम्बन्ध राम्रो बनाउनको लागि लागि परिरहेका थिए। यो अवस्थामा टोकलेले पूर्णिमालाई अर्कै केटासँग देखिसकेपछि भने टोकले धेरै निराश हुन्छन्। टोकले भने धेरै निराश भएर अब के गर्ने अनि के नगर्ने भन्ने दोधारमा परिरहेको अवस्थामा पूर्णिमा भने त्यहाँ आएर तपाईँले सोचे जस्तो केही पनि होइन भनेर भन्छन्। तर टोकलेले भने त्यो कुरा पत्याउन नै सक्दैनन्। टोकलेले भने त्यहाँनिर पूर्णिमालाई त्यही अवस्थामा छाडेर आफू भने भुन्टीलाई खोज्नको लागि जान्छन्। टोकले भुन्टीलाई खोज्नको लागि जान्छन् भने अर्कोतिर भने हामीले यता टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको त देख्यौँ नै, भुन्टीलाई टोकलेले भने एक्लै मन्दिरमा बसिरहेको देख्छन्। भुन्टी भने शान्त ठाउँमा एक्लै बसिरहेकी थिइन्। भुन्टीलाई यसरी एक्लै देखिसकेपछि टोकलेले भने के भयो भनेर प्रश्न गरेर सम्पूर्ण सत्य कुराहरू पत्ता लगाउने सक्दो कोसिस गरिरहेका थिए। किनभने टोकलेलाई त लागेको थियो भुन्टी माइतमा आइसकेपछि भुन्टी खुसी हुन्छन् भन्ने लागेको थियो। तर भुन्टीलाई यति धेरै दुःख देख्दा टोकले भने धेरै दुखी भएका छन्। टोकले दुखी भएका छन् भने सत्य कुरा पनि पत्ता लगाउन सकेका छैनन्। यता भुन्टी भने अहिले गर्भवती छिन्। भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ। यो अवस्थामा भने भूपेन्द्रले भने भुन्टीलाई साथ दिनु आवश्यक थियो, तर भूपेन्द्रलाई त यो कुरा केही पनि थाहा नै छैन। त्यति मात्र नभएर अर्कोतिर भने भूपेन्द्रले धेरै नराम्रो व्यवहार भुन्टीलाई देखाएका थिए। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेर गइरहँदा भूपेन्द्र भने अर्कै केटीसँग घुमिरहेका छन्। ओ साथीहरू, भूपेन्द्र भने अहिले अर्कै केटीसँग घुमिरहेका छन्, रमाइलो गरिरहेका छन्। भूपेन्द्रले अहिले भने यति धेरै नराम्रो व्यवहार अनि नराम्रो व्यवहार देखाउने भइसकेका छन्, जसले गर्दा भुन्टीलाई धेरै समस्या परिरहेको छ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको आखिर नयाँ आउने भागमा भने के हुन सक्ला भनेर। यता भूपेन्द्रका जेठा दाईलाई बिजनेस पैसा अनि त्यस पछाडि भने पारिवारिक चिन्ता भइरहँदा भूपेन्द्रलाई अर्कै केटीसँग घुमेको भूपेन्द्रका जेठा दाईले देख्छन्। यो देखिसकेपछि पक्कै पनि भूपेन्द्रका जेठा दाई अनि भूपेन्द्रको ठुलो झगडा पर्न सक्छ भने अर्कोतिर भने हामीले भूमिकाको बिहेको लागि पैसा नजुटेको पनि देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने जेठी बुहारी श्रेयाले पनि भूमिकाको बिहेको लागि पैसा खर्च नगर्दिने भनेकी छिन्। यही कारणले गर्दाखेरि भूमिका र भूमिकाकी जेठी भाउजू श्रेयाको पनि झगडा पर्ने अवस्था सृजना हुन सक्छ। अर्कोतिर भने भुन्टीले सम्पूर्ण सत्य कुराहरू आफ्नो दाइ टोकलेलाई पनि सुनाउन सक्छिन्। आफू गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा भुन्टीले आफ्नो दाइ टोकलेलाई पनि भन्न सक्छिन्। त्यति मात्र नभएर हामीले नयाँ आउने भागमा पक्कै पनि भुन्टीले एउटा निर्णय लिएको देख्न सक्छौँ। किनभने भुन्टीले अब भने एउटा राम्रो निर्णय लिन निकै नै आवश्यक छ। किनभने भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भने भूपेन्द्रलाई त्यसको केही पनि चिन्ता परेको नै छैन। भूपेन्द्रलाई त सत्य कुरा थाहा नै छैन अनि अर्कै केटीसँग भूपेन्द्र घुम्नमा व्यस्त भएका छन्। साथीहरू, अब भने भुन्टीले कस्तो निर्णय लिँदा ठिक हुन्छ होला त? आफू गर्भवती रहँदा अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहँदा भुन्टी भने भूपेन्द्रसँग फर्केर जानुपर्छ कि पर्दैन, कि भुन्टी आफ्नो माइतमा नै बसेर भूपेन्द्रलाई देखाउने गरी केही काम गर्नुपर्छ? तपाईँहरूलाई के लाग्छ त? आफ्नो मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।